ए कहिले चाहिँ हिमेशको तारिफ गर्छेस्, कहिले चाहिँ त्यही हिमेशलाई नराम्रो भन्छेस्। यस्तो हो, रिसाएको बेलामा कसैले कसैलाई, हिमेश मात्रै होइन, छोरा छोरी, साथीभाइ, बाउआमा कोही पनि कोहीसँग राम्ररी बोल्दैन हेर्नु। अनि सधैँभरि रिसाएर नि भएन, अनि खुस परेको बेलामा राम्ररी बोल्छन् सबैजना, सबैसँग राम्ररी बोल्छन्। त्यही भएर जिन्दगी उतार चढाव भनेकै यही हो नि। थिएँ घर बनाउनु पर्छ भनेर होइन, यो चाहिँ डकुमेन्ट हो। सो यो डकुमेन्ट लिएर चाहिँ म फार्ममा जाँदैछु। अब राति त म जान सकिनँ होइन, किनभने रात पर्यो, छोरीहरूलाई पानी पर्यो भएर ट्याक्सीमा पठाएँ मैले। छैन कि हामी यत्तिकै सँगै बस्न पनि लेखेको छैन कि छुट्टै छुट्टै बसेर यत्तिकै मर्न लेखेको छ कि होइन, त्यो भने मलाई थाहा भएन। तर छोरी भएको कारणले चाहिँ हामी बोल्नै पर्ने हुन्छ होइन। दुःखको बेलाको बाइक हो यो चाहिँ। बखतलाई पनि थाहा छ, बखत पनि सँगै थियो यो बाइकमा त है। बखत दुःख कति भयो बखत भन्दै त?
लगभग 5-7 वर्ष।
5-6 वर्ष त भयो। हामीसँग एउटा छोरी छ, छोरी भएको नाताले पनि हामी डिभोर्स भए पनि हामी बोल्नुपर्ने हुन्छ एकअर्कासँग। यो बाइक चाहिँ एकदम दुःखको बेलाको बाइक है हिमेश सरको। र म के भन्न चाहन्छु भने, ए हिमेश मेघाले टन्नै कमाएछन् यस्तो उस्तो भन्नुहुन्छ नि, हामीले दुःख गरेर कमाएको हो क्या, जति जे भने पनि। किनभने बाइकको लट हेर्नु त कति लटको बाइक छ हिमेश सरको, यो 43 लटको बाइक छ होइन। कहाँ कहाँ जानुहुन्छ यही बाइकमा जानुहुन्छ क्या उहाँ होइन, जहाँ गए पनि जस्तो गरे पनि, किनभने पैसा जम्मा गर्नुपर्छ, आफै कमाउनुपर्छ, एउटा घरबास बनाउनुपर्छ भनेर नै मैले कतिचोटि बाइक चेन्ज गर, बाइक चेन्ज गर, यो बाइक हुँदैन, चेन्ज गर, कति दुःख दिन्छ यसले भन्दा पनि होइन, आफ्नो घरबास बनाउनुपर्छ, घरबास बनाउनुपर्छ भनेर सोचेको मान्छे नै। तपाईँहरूलाई अलरेडी थाहा छ यहाँ घर बनाउने भनेको कुराहरू पनि होइन। अनि अब डिसिजन त हिमेश सरसँग माग्नु पऱ्यो, सोध्नु पऱ्यो, अब के गर्ने। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अब छोरी र माइसा चाहिँ हिजो फार्ममा गए अनि म चाहिँ आज जाँदैछु। सो तपाईँहरूलाई थाहा छ, हिजो भनिसकेको छु, तपाईँहरूको कमेन्ट्स पनि हेरेँ होइन। अब चर्तीकला नाटक भन्ने चाहिँ तपाईँहरूलाई लागि नै हाल्छ, कहिले के देख्नुहुन्छ कहिले के देख्नुहुन्छ, स्वाभाविकै त्यो लाग्छ। त्यसमा म कुनै पनि किसिमको रेस्पोन्सहरू दिनै चाहन्न होइन। सो म के हो, म कस्तो छु, म के गर्दैछु भनेर त्यो मलाई थाहा छ कि मेरो भगवान्लाई थाहा छ होइन। अब त्योभन्दा त मेरो अरू कोही छँदा पनि छैन र भन्ने कुरा पनि भएन यसलाई थाहा छ भनेर। सो म चाहिँ के भन्छु भने, जुन चाहिँ नेगेटिभ कमेन्ट्सहरू आएको छ नि, अलिअलि तपाईँले गर्नुभएको छ नि, यसको नाटक चर्तीकला छिची पागल न्यायमाई होइन, अब ब्ला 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 ब्ला, त्यसको लागि चाहिँ सबैजनालाई धन्यवाद। अब म चाहिँ मेरो डकुमेन्ट लिएर जाँदैछु, किनभने मैले त भनेको थिएँ घर बनाउनु पर्छ भनेर होइन। यो चाहिँ डकुमेन्ट हो। सो यो डकुमेन्ट लिएर चाहिँ म फार्ममा जाँदैछु। अब राति त म जान सकिनँ होइन, किनभने रात पर्यो, छोरीहरूलाई पानी पर्यो भएर ट्याक्सीमा पठाएँ मैले। सो अब म चाहिँ सो फाइनली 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 कुरा के हुन्छ म तपाईँलाई भन्ने छु होइन। फाइनली चाहिँ म फाइनल कुरा गर्न चाहन्छु के हो भनेर होइन। अब मलाई चाहिँ सँगै चाहिँ बस्न मन चाहिँ मलाई पनि खासमा भन्नुपर्दाखेरि चाहिँ छैन, किनभने यत्रो भइसक्यो, यत्रो भइसक्यो। अब उहाँले के भन्नुहुन्छ, डिभोर्स नदिएर सेपरेटेड भएर बस्ने हो कि सँगै बस्ने हो कि, यो डिसिजन एउटा भयो। अब घर बनाउने डिसिजनमा एउटा भयो। अनि अब त्यही हो, अलिअलि दुवैले कमाएको सम्पत्ति छ, त्यो सम्पत्तिको डिसिजन के दिनुहुन्छ, अब दुवैले कमाएको, अब त्यही डिसिजनहरू के हुन्छ म भन्ने छु। सो किप वाचिङ गाइज है त। म कहाँ छु गाइज? म फार्ममा आइसकेँ। ले म फार्ममा आइसकेँ। यो चाहिँ नामै काफी छ, फार्म फार्म भनेर चिन्नुहुन्छ। सो फार्ममा आइसकेँ होइन, म खुसी छु फार्ममा आउँदा, किनभने आनन्द पिस, छेउमै जङ्गल भएको भएर एकदमै खुसी छु होइन। अनि अर्को कुरा, म अलिकति दुब्लाएको भएर झनै धेरै खुसी, धेरै धेरै खुसी छु होइन। यसरी बनाउनु पऱ्यो कि भिडियो, कसम नभए चाहिँ एन्टरटेनमेन्ट भएन जस्तो छ। र अनि अर्को कुरा भन्नुपर्दाखेरि सिरियस टपिक्समा भन्नुपर्दाखेरि चाहिँ है, म फार्ममा आइसकेँ, एन्टरटेनमेन्ट भने यस्तै हो होइन। सिरियस टपिक्समा कुरा गर्नुपर्दा चाहिँ बसेर कुरा गर्छु ल सलु।
फेरि टोइलेट पछाडि जान्छन् बस्न नि भगवान्, बस्नु।
चाकमा कमिलाले टोक्ला नि फेरि।
टोक्दैन टोक्दैन।
छ नि त कमिला त।
टोक्दैनन् क्या यी कमिलाले।
हो।
यी डराउने पनि सीमा हुन्छ नि त।
कति चिच्चा कि त अनि। अनि छेउमा बसेर माथिबाट खिच न यसरी। अनि कुरा अलि माथि के अरे पप्पी सेम होइन, ऊ बखत दाइलाई जिस्काउ त गएर जाऊ छिटो, बखत दादालाई जाऊ त बेबी। बखत सेम सेम पप्पी सेम बखत। आमा माइसाको खुट्टामा सब खाइसक्यो मच्छरले, भित्र लग त, जा त जाऊ त दादासँग। अनि त्यसपछि मैले भन्न खोजेको चाहिँ यस्तो हो, अब सिरियस टपिक्समा जाऊँ होइन, किनभने म चाहिँ यहाँ हिजो बेलुका आएको होइन है, फेरि भर्खरै आएको हो। ए अब तपाईँहरूको सोच्न सक्ने स्वाभाविकै हो होइन। ए हामीसँग एउटा छोरी छ, छोरी भएको नाताले पनि हामी डिभोर्स भए पनि हामी बोल्नुपर्ने हुन्छ एकअर्कासँग। तपाईँहरूलाई अलरेडी थाहा छ यहाँ घर बनाउने भनेको कुराहरू पनि होइन। अनि अब डिसिजन त हिमेश सरसँग माग्नु पऱ्यो, सोध्नु पऱ्यो, अब के गर्ने, किन छोरी भनेको हिमेश सरको पनि हो, छोरी भनेको मेरो पनि हो हेर्नु है। त्यो भन्दैमा नराम्रो सोचिहाल्ने, ए यिनीहरू फेरि नाटक भन्नै पर्दैन। म मिडिया पर्सन, म चाहिँ तिम्रो कपाल आयो के अरे मिडिया पर्सन, म चाहिँ मिडिया पर्सन, अनि प्लस म भ्लगर्स भएको नाताले, सोसियल मिडिया इन्फ्लुएन्सर भएको नाताले चाहिँ तपाईँको मेरो चाहिँ देखियो कहानी बाहिर ल्याएँ, प्लस देखियो डेली भ्लग्स गर्ने भएको भएर। अब यो घर घरकै कहानी हो, सबैको श्रीमान श्रीमतीको झगडा हुन्छ, प्लस छोराछोरी हुन्छन्, प्लस दुवैजना मिलेर हुर्काएको पनि यो घर घरकी कहानी हो होइन। अब मेरो चाहिँ डेली भ्लग्स गर्ने भएर तपाईँले देख्नुहुन्छ, यो भन्न चाहन्छु म चाहिँ। र दुईजना छोरीको त भविष्य सोचिदिनु पर्यो होइन। अनि त्यसपछि अब मैले सँगै बस्ने नबस्ने भनेर त्यो हिसाबले नै आएको छु होइन। र अनर्थ रूपमा चाहिँ नसोचिदिनु होला, म यति मात्रै भन्न चाहन्छु। अर्कै अर्कै कहानी नबनाइदिनु होला, बनाउनु छ भने पनि मलाई केही पनि छैन, thank you so much भनेर भन्न चाहन्छु। अब हिमेश सरलाई सोध्ने त भन्छु क्या, कसरी सोध्ने, बोल्दै बोल्नुहुन्न है। आएर अब बोल्न त कोट्याइ त राख्छु के, गल्ती मैले नै गरे जस्तो फिल हुन्छ क्या मलाई होइन। मैले हिजो पनि भने अब कोट्याइ राख्छु बारम्बार उहाँलाई, के गर्ने के गर्ने, अब बोल्नै खोज्नुहुन्न, अब मैले कसरी कोट्याउने कसरी भन्ने होइन। अब कुरा भएछ भने चाहिँ म भन्ने छु होइन, उहाँले के भन्नुहुन्छ होइन। अब जिन्दगी यत्तिकै चल्दैन होइन, डिभोर्स दिन पनि सजिलो रहेन रहेछ हरेक कुराहरू, के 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 कुराहरू हुन्। अब ती अब जस्तै हुन्छ नि त्यो के अरे साँची बसिदिनु पर्ने कुराहरूदेखि लिएर प्लस मेरो नागरिकता नै नभएको कारणले सायद भगवान्ले हामीलाई डिभोर्स हुनै लेखेको छैन कि हामी यत्तिकै सँगै बस्न पनि लेखेको छैन कि छुट्टै छुट्टै बसेर यत्तिकै मर्न लेखेको छ कि होइन, त्यो भने मलाई थाहा भएन। तर छोरी भएको कारणले चाहिँ हामी बोल्नै पर्ने हुन्छ होइन, यति चाहिँ मलाई थाहा छ। म जति रिसाएँ नि जति झगडा गरेँ नि। अनि अर्को कुरा म के भन्न चाहन्छु भने, ए कहिले चाहिँ हिमेशको तारिफ गर्छेस्, कहिले चाहिँ त्यही हिमेशलाई नराम्रो भन्छेस्, यस्तो हो रिसाएको बेलामा कसैले कसैलाई, हिमेश मात्रै होइन, छोरा छोरी साथीभाइ बाउआमा कोही पनि कोहीसँग राम्ररी बोल्दैन हेर्नु। अनि सधैँभरि रिसाएर नि भएन, अनि खुस परेको बेलामा राम्ररी बोल्छन् सबैजना, सबैसँग राम्ररी बोल्छन्। त्यही भएर जिन्दगी उतार चढाव भनेकै यही हो नि त। अनि तपाईँहरूले भन्नुहुन्छ मेघाले चाहिँ पैसाकै लागि यस्तो गरी भन्नुहुन्छ भने नि it's okay यार, कसैले पनि आफ्नो घरबार पैसाको लागि बिगार्न चाहिँ चाहँदैन जस्तो मलाई पर्सनली लाग्छ, किनभने म त्यस्तो खालि आइमै केटी नै हुन्न होइन। म चाहिँ यही नै भन्न चाहन्छु। सो यति भन्दै thank you so much. र जाम आउनुहोस् हाम्रो फार्ममा, धेरै पछि आइएको छ, देखाम। बेबी नगइसु त्यता, देखाइदेऊ न माइसालाई, हेर नि त।
हाइकिसले लिएर जान्छ है।
Baby, what is that, Maisa? Dog. Dog को स्पेलिङ D for dog कि D for dog? Dog. आउन खुट्टामा टोकेको छोरी, भित्र पुरै खटिरा भइसक्यो। ल यस्तै छ हेर्नु, तपाईँहरू सबैलाई थाहा छ यो चाहिँ हाम्रो फार्म हो भनेर सबैलाई थाहा छ। प्यारो ठाउँ है, सङ्घर्ष गरेको ठाउँ हो। र त्यही हो। अनि यहाँ आएपछि यो बाइक चाहिँ नदेखाउने कुरै हुन्छ, बाइकको पनि कहानी छ, आउनु म देखाउँछु तपाईँहरूलाई है। यो बाइक चाहिँ छोड न, उता जाऊ न तिमी।
माइसा। यो बाइक चाहिँ एकदम दुःखको बेलाको बाइक है हिमेश सरको। र म के भन्न चाहन्छु भने, ए हिमेश मेघाले टन्नै कमाएछन् यस्तो उस्तो भन्नुहुन्छ नि, हामीले दुःख गरेर कमाएको हो क्या, जति जे भने पनि। किनभने बाइकको लट हेर्नु त कति लटको बाइक छ हिमेश सरको, यो 43 लटको बाइक छ होइन। कहाँ कहाँ जानुहुन्छ यही बाइकमा जानुहुन्छ क्या उहाँ होइन, जहाँ गए पनि जस्तो गरे पनि। किनभने पैसा जम्मा गर्नुपर्छ, आफै कमाउनुपर्छ, एउटा घरबास बनाउनुपर्छ भनेर नै मैले कतिचोटि बाइक चेन्ज गर, बाइक चेन्ज गर, यो बाइक हुँदैन, चेन्ज गर, कति दुःख दिन्छ यसले भन्दा पनि होइन, आफ्नो घरबास बनाउनुपर्छ, घरबास बनाउनुपर्छ भनेर सोचेको मान्छे नै हो। र यो बाइकलाई चाहिँ धेरै माया पनि गरेको भएर नबेचेको हो होइन। यो बाइक जति पैसामा आउँछ त्यसको डबल त्रिपल खर्च गरिसक्नुभयो होला, कहिले 50,000 कहिले 90,000 यो बाइकमा होइन, सबै मोडिफाई हान्नु भएको छ। एकचोटि सर देखाइदेऊ त सलु। यो चाहिँ हाम्रो स्ट्रगल दुःखको बेलाको बाइक हो। यो चाहिँ बखतलाई पनि थाहा छ, बखत पनि सँगै थियो यो बाइक हुँदा है। बखत दुःख कति भयो बखत भन्देऊ त?
भइसक्यो। लगभग 5-7 वर्ष भयो।
5-6 वर्ष त भयो, 7 वर्षै भन्नुभयो, 7 वर्ष भयो क्या दुःखको।
5-7 वर्ष।
त्यही भएर मलाई सबै कुरा व्यक्तिको नराम्रो मात्रै पनि हुँदैन, राम्रो पनि हुन्छ होइन। मेरो श्रीमानको चाहिँ एउटा चाहिँ यो कि तैँले कमाएकी होस्, तैँले नै जम्मा गरेकी होस्, तैँले नै गर भन्ने, आफ्नो चाहिँ यही बाइकलाई मात्र खाना दिने। अब बाइकलाई मात्र खाना दिएर नि भएन, छोरछोरी पनि पाल्नु पर्यो, त्यही हो। र अलिकति माथि गरेर खिच्थ्यौँ। अनि हाम्रो बारीमा चाहिँ टमाटर टन्नै फलेको छ, हेर्न आउनुहोस्। बखत र हिमेश सरको कमाएको। तर बखत यो भुइँमा छोइयो भने त ऊ हुन्छ भने होइन,
केही फरक पर्दैन, यो खाइहाल्ने हो नि त बेलुका।
कुहिन्छ। ए पाकेछ होइन, हेर्नु त कति लटरम्मै फलेको छ, देखाइदेऊ त सलु सरर।
पाकेसक्यो बेलुका खाइदिइहाल्ने।
Wow, this is my बगैँचा, सानो बगैँचा गाइस। यता आउनु, यता कुद्नु कुद्नु, यता पनि छ।
यताउता।
यो चाहिँ एकदम मिठो अचार हुन्छ है साथीहरू, यसको चाहिँ फेरि सरर हेर्नु त, आम्मा कस्तो खतरा, कस्तो खतरा होइन। अनि यतापट्टि हेर्नु त हाम्रो पुरानो काल्चे पनि रहेछ यहाँ त, काल्चे पनि बस्नु रहेछ। हाई काल्चु, यत्रो ढाडे बिरालो आउँछ, काल्चुलाई ढाडे बिरालो लगिदिन्छ, अनि त्यसपछि रुँदै बस्छ बखत।
भाग्यो तपाईँले
अनि यो चाहिँ हाम्रो टरो थियो पहिला, त्यो चाहिँ यहाँ छोपेर राख्नु भएको रहेछ। बाँसहरू कता कता दिनु पनि भयो होला हिमेश सरले सायद। अनि यहाँ छोपेर राखेको छ है। कति प्यारो लाग्छ आफ्नो मेहनतले किनेको जग्गा भएर पनि होला। फेरि हाई दिदी, सन्चै हुनुहुन्छ? कति राम्री देखिनु भयो आज त। मोटाको हो हजुर। यो धारा पनि बनाउनु भएको रहेछ। हेर्नु न माथिबाट पानी आएको बेलामा आइडिया चाहिँ लगाउनुहुन्छ जे होस् जस्तो भए पनि होइन। अनि धारा पानी ड्रममा छोरीले अघि पौडी पनि खेलिछिन्, मैले आएर देखेँ पनि। अनि यस्तै छ। अब भित्र त सर हुनुहुन्छ, देखाउन मिल्दैन सरलाई, सर त बोल्नु त भएन, कसरी देखाउने, मलाई नि बोल्न आँटा छैन। अब सलु यही छ, सलुको बसाइ नि कस्तो हुँदैछ खै, कस्तो हुँदैछ सलु यहाँ
हाम्रो त बसाइ एकदम।
खतरा भइरह। उसलाई पनि रमाइलो, माइसालाई पनि रमाइलो, कहिले यता कहिले उता।
हामी त मोजमा, अब हामीलाई कसले के भन्न सक्छ।
हात देखाइदेऊ त एकचोटि कस्तो भएको, यहाँ हेर्नु त हात,
यहाँ एक ठाउँमा गहा यो भइगयो, यो त हड्डी नै भित्र गहा।
दाजुभाइकै हात गयो अरे।
एउटै औँलामा एउटै हातमा, यही हातमा यही औँलामा
यसरी छिरेर यसरी सँगै यसरी काटिरहेको बेला
होइन, छुट्टा छुट्टै काटेको, तर एउटै हातमा एउटै तरिकाले।
हेर्नु त कसरी गएको, यसलाई त दशा लाख क्या हेर, एउटा औँलै नचलेर बल्ल अलिअलि चल्ने भएको।
हिजो दाइले झट्काइदिएर हल्का चल्छ अहिले त।
दाइलाई आइडिया खानु त फेरि
यस्तो यस्तो हुन्छ, योभन्दा मुख धेरै मुनि चाहिँ जाँदैन, यहाँनिर यहाँनिर यत्रो फुल्लेर बस्यो नि त
मुख धेरै पनि नलाऊ है फेरि, मुख धेरै लाउनुहुन्न।
मक्किन्छ हो मुखले त धेरै हड्डी नै भर्खर
पैसा दिनुभएको खै देखा त कति
देखाउँदिनँ।
कति देखा त।
रिचार्ज हाल्नु पैसा दिएको तपाईँले चाहिँ कहाँ खिचेको
ए हेत्तेरी बखत पैसा देखाउ रे त यसलाई त, फेरि क्यान्सर लाग्छ है सलिनालाई पैसा दियो भने।
है? रिचार्ज हाल्न पैसा दिए होइन, रिचार्ज हाल्न पैसा दिए होइन, तपाईँले कहाँ देखाएको भने?
ल के ल यी तिमीलाई खै कता कता देखाएँ। ल ल साथीहरू यति भन्दै काल्चुसँग नि कुरा।
अनि मसँग अस्तिको पैसा गरेर, हिजोको पैसा गरेर, आजको पैसा गरेर टोटल कति पैसा छ त? यति छ, गुच्छै छ।
आमा म धनी भएछु बखत बखत लु त।
देखाउँदिनँ म, धनी भएको देखाइदिउँ।
ल बखतलाई पनि धेरै पछि देख्नुभयो। कस्तो हुँदैछ बखत फार्मको बसाइ?
यी म धनी भएको।
बसाइ त बिन्दास हो, आनन्द चिल।
आज बखतले मलाई 5000 दक्षिणा दिन्छु भनेको छ। अहिले त दक्षिणा दिन्छु भने अघि 5000।
5000 होइन, 4000 दिने कसम।
जान्न।
10 दिनु चाहिँ 4000 दिन्छ।
अस्ति तिहारमा जनै पूर्णिमा के केमा राखेन।
माथि के छ, माथि हो त।
ए।
दिदी गयौँ हामी, बाई।
कहाँ हिँडेको तिमीहरू?
हामी पसल।
चक्लेट लिएर आइज ल तेरो पैसाले।
मेरोले ल्याएको ल्याइ हो।
अँ।
जाऊँ भर्खर।
अहिले ल यति भन्दै सबैजनालाई thank you so much, bye bye guys, love you all. Video जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। कपाल फुलेर सेतै भएपछि बहिनीलाई लग रे, चप्पल लाएर लग, चप्पल लाउ छोरी, चप्पल लाएर जो लिएर जा घुम्छे। ल बाई बाई गाइज, चुप्पा, लभ you, by by.